प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपाल भारत सीमा क्षेत्रका स्तम्भको सशस्त्र प्रहरीबाट मर्मत सुरु, मधेसका 1000 स्तम्भको पुनर्निर्माण र रंगरोगन गरिने। बजारीकरण नहुँदा व्यवसायीले गर्ने अघोषित मिल्क होलिडेले किसानलाई समस्या, दूध बेचेको रकम समेत पाएनन्। निर्माण कम्पनीको लापरवाहीले बागमती प्रदेशसभाको भवन निर्माणमा ढिलाइ, थपिएको समयमा पनि काम पूरा भएन। र बर्दियाका किसान बिचौलियामार्फत सस्तोमा धान बेच्न बाध्य, सरकारी खरिद प्रक्रियामा ढिलासुस्ती। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक 48 वर्ष अघि स्थापना भएको बुटवल औद्योगिक क्षेत्रमा 70 उद्योग सञ्चालनमा लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कपिलवस्तुको शुद्धोदन गाउँपालिकाका उपाध्यक्ष होमप्रकाश चौधरी कुर्मीले प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद गेवालीलाई हातपात गरेका छन्। बिहिबार दिउँसो गेवालीको कार्यकक्षमा प्रवेश गरेर उपाध्यक्षलाई हातपात गरी गाली गलौज समेत गरेका हुन्। उपाध्यक्ष कुर्मीले आफ्नो अधिकारले पाएका विषयवस्तुमा तोक आदेश गर्दा बेवास्ता गरेको र काम विशेषले कार्यालयको गाडी माग्दा नदिएकाले विवाद भएको बताए। यसैबीच उपाध्यक्षलाई कारवाही गर्न माग गर्दै अध्यक्ष कमलेश शरण चौधरी र अधिकृत गेवालीले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका छन्। भोजपुरको पौवा दुङमा गाउँपालिकाले विपन्न, सीमान्तकृत र अल्पसंख्यक समुदायको न्यायमा पहुँच विस्तार गर्न घुम्ती शिविर सञ्चालन गरेको छ। शिविर मार्फत राज्यका तर्फबाट पाउने निशुल्क कानुनी सेवा तथा कानुनको अज्ञानताका कारण आइपर्ने समस्याबारे जानकारी दिएको छ। सो शिविर टोल स्तरसम्म सञ्चालन गर्दा 88वटा समस्या पहिचान भएकोमा 11वटा फर्छौट गरिएको गाउँपालिकाले जनाएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 18 र 32मा कुपोषित बालबालिका भेटिएका छन्। महानगरपालिकाले आयोजना गरेको बाल स्वास्थ्य शिविरमा 5 वर्ष मुनिका 400 बालबालिकाको स्वास्थ्य परीक्षण गर्दा 25 जनामा कुपोषण भेटिएको हो। यसैबीच विराटनगर महानगरपालिकाले कुपोषित बालबालिकाको निशुल्क उपचारको व्यवस्था गर्दै पोषण प्याकेज कार्यक्रम समेत सञ्चालन गरेको छ। यसभन्दा अघि पनि महानगरपालिकाका 12 र 19 नम्बर वडाका 38 जना बालबालिकामा कुपोषण भएको पाइएको थियो। कृषि तथा वन विज्ञान विश्वविद्यालयको नीतिका कारण सो विश्वविद्यालयबाट सम्बन्ध लिएका क्याम्पसहरू समस्यामा पर्दै गएको आरोप सञ्चालकहरूले लगाएका छन्। सम्बन्ध लिएर कृषिमा स्नातक तहका कक्षा सञ्चालन गर्दै आएका क्याम्पसले विद्यार्थी नै नपाएपछि सञ्चालकहरूले विश्वविद्यालयको नीतिको आलोचना गरेका हुन्। विश्वविद्यालयले आवश्यक विद्यार्थी कोटा पूरा नभएको अवस्थामा पुनः प्रवेश परीक्षा लिन नदिएका कारण क्याम्पसमा विद्यार्थी अभाव भएको उनीहरूको दावी छ। हामीसँग बाँकी नै छन्। 48 वर्षअघि स्थापना भएको बुटोल औद्योगिक क्षेत्रमा 70 उद्योग सञ्चालन, क्षेत्र विस्तारका लागि जग्गा अभाव र निर्माण कम्पनीको लापरवाहीले बागमती प्रदेशसभाको भवन निर्माणमा ढिलाइ, थपिएको समयमा पनि काम पूरा भएन।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेस प्रदेशका 8 जिल्लामा जीर्ण भएका सीमा स्तम्भ मर्मत र रंगरोगन सुरु भएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी सँगको सहकार्यमा सशस्त्र प्रहरी बलले बिहिबारदेखि सीमा स्तम्भ मर्मत सुरु गरेको हो। धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 6 जटही स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रंगरोगन गरी सीमा स्तम्भहरूको मर्मत सम्भारको थालनी भएको छ। भारतसँग जोडिएको मधेस प्रदेशको झण्डै 462 किलोमिटर सीमामा मुख्य र सहायक गरी 1000 भन्दा बढी स्तम्भ छन्। तीमध्ये अहिले 1000 वटाको पुनर्निर्माण, मर्मत सम्भार तथा रंगरोगन हुन लागेको हो।
जोर सीमा स्तम्भहरू चाहिँ भारतीय पक्षको जिम्मेवारी हो भने बिजोर सीमा स्तम्भहरू सशस्त्र प्रहरी बल नेपालको जिम्मेवारी अन्तर्गत आएको छ। यसले गर्दा चाहिँ हाम्रो एक्टिभिटी पनि थप बढ्छ। त्यसका साथसाथै जुन किसिमको चाहिँ सीमावर्ती इलाकामा अन्य असामाजिक तत्त्वहरूको चाहिँ एक्टिभिटीहरू हुन्थ्यो, त्यो चाहिँ निश्चय नै कम हुने छ भन्ने कुरामा म विश्वस्त छु।
त्यस्तै पर्सामा वीरगञ्ज रक्सौल नाकामा पर्ने 391 नम्बर पिलरबाट सीमा स्तम्भबाट मर्मत सम्भार तथा रङरोगनको काम सुरु गरिएको छ।
पुर्खौँदेखि जुन स्तम्भ बनिएको छ नि, त्यो जुन पिलर बनिएको छ जहाँको त्यहीँ छ, त्यो हामीहरू हेर्दै आएको कुरा हो त्यो। अब त्यो चाहिँ पिलर चाहिँ पुरानो भएर जीर्ण भएको हुनाले अब त्यो चाहिँ मर्मत सम्भार हुँदैछ।
2077 साउनमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने निर्णय सरकारले गरेको थियो। जोड नम्बर भएका पिलर भारतले र बिजोड नम्बर भएका पिलर नेपालले मर्मत तथा रङरोगन गर्नेछन्। हराइरहेका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको छ। दुवै देशका सीमा सुरक्षा अधिकारी र नापी विभागको टोलीको उपस्थितिमा थालिएको कामले सीमा स्तम्भको मात्र नभई दुई देशकै सुरक्षा, सद्भाव र प्राविधिक जटिलताको समाधान हुने विश्वास लिएको छ। दूध उत्पादनमा नेपाल आत्मनिर्भर छ, तर उचित बजारीकरण नहुँदा देशभर बेला बेलामा अघोषित मिल्क होलिडे हुने गरेको छ। मिल्क होलिडेकै कारण पूर्वका किसानले महिनौसम्म दूधको मूल्य पाएका छैनन्।
झापा मेचीनगर नगरपालिका धाइजनमा रहेको रेतिका डेरीको गत जेठ महिनामा दैनिक 30,000 लिटर दुध सङ्कलन थियो। कार्तिक महिना आइपुग्दा 20,000 लिटरमा झर्यो। यो अघोषित मिल्क होलिडे हो। सङ्कलन भएको बढी दुधबाट पाउडर र घिउ बनाए पनि बिक्री छैन। भारतमा नेपालभन्दा दुध प्रति लिटर 5 रुपैयाँ सस्तो पर्छ।
6 महिना अगाडिलाई मात्रै फर्केर हेऱ्यौँ भने चाहिँ के हो त भन्दाखेरि नेपालमा दुध अभाव भइरहेको अवस्था थियो, यहाँ दुध पुगिरहेको अवस्था थिएन। त्यो अवस्थामा बोर्डर साइडमा भएका केही डेरी उद्योगहरू, केही तपाईँका पाउडर प्लान्ट सरी बिस्कुट उद्योगहरू, त्यस पछाडि स्विट्स हाउसहरूले सायदै बाहिरबाट दुध ल्याए होलान्। झापाको प्रशासन, जिल्ला प्रशासन कार्यालयमा, त्यस पछाडि मोरङको जिल्ला प्रशासन कार्यालय, सुनसरीको जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ हामीले संस्थागत रूपमै र केही डेरी उद्योगहरूले त आफ्नो इन्डिभिजुअल्ली आफ्नो डेरी उद्योग मात्रै गएर पनि यस्ता ज्ञापन पत्रहरू हामीले बुझाएका छौँ।
दुधको उत्पादन बढ्यो, उपभोग घट्यो, जसका कारण बजारको चक्रिय प्रणाली खलबलियो। उद्योगले किसानलाई समयमा पैसा बुझाउन नसकिएको डेरी एसोसिएसनका पदाधिकारी स्वीकार गर्छन्।
बढी भएको दुध हामीले यसरी किसानको चाहिँ यो पाउडर दुधैलाई चाहिँ क्रिम घिउ निकालेर पाउडर यसरी स्टोक गरेर राखिएको हुन्छ र यो बिक्री गर्न सकिएको छैन। योसँग निस्किएको घिउ पनि कोल्ड रुममा चाहिँ महिनाको 6 लाख रुपियाँ बिजुलीको बिल तिरेर माइनसमा चाहिँ -16मा टेम्परेचरमा घिउहरू राखेर चाहिँ बसिएको अवस्था भएको कारणले उद्योगले पेमेन्ट तिर्न सकेको छैन। यद्यपि नेपाल डेरी एसोसिएसनको सवालमा भने हामीले एक महिनाको देशैभरि एक महिनाको पेमेन्ट राखेका छौँ। दुग्ध विकास संस्थानले 4-5 महिनाको पेमेन्ट तिरेको छैन, सरकारको मातहतमा रहेको उद्योगहरूले।
डेरीको अघोषित मिल्क होलिडेको मारमा किसान परेका छन्। लिटरको 65 रुपियाँमा बिक्री गर्दै आएका किसान 60 रुपियाँमा बिक्री गर्न बाध्य छन्। सरकारले दुधको मूल्य बढाए पनि फाइदा दाना उद्योगलाई पुगेको किसानको दाबी छ।
आज दुधको मूल्य सरकारले 10 रुपियाँ त बढायो, तर किसानको उत्पादन बढेको छैन। दानावालाको केही पर्सेन्ट नाफा भने 2-4 किलो 1 किलो दानाबाट 2-4 रुपियाँ चाहिँ उसको वृद्धि भएको छ यथार्थमा।
मिल्क होलिडे के भन्दै हो त्यसरी एक दिन एक दिन दुई दिन कहिले बिराएर हप्तामा कुनै दिन एक दिन नभए 10 दिनमा एक दिन हो त्यसरी घरमै राख्नुपर्ने अवस्था आइरहेछ अहिले दुधको।
दुधको उत्पादन, घिउ र पाउडरको अन्तर्राष्ट्रिय बजार खोज्नु आवश्यक छ भने छुर्पी, मिठाई, आइसक्रिम, पनिर बनाउन सके दुधको होलिडे हटाउन मद्दत पुग्नेछ। यसतर्फ डेरी उद्योगको ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
म्याद थप गरिएको समय अवधि सकिँदा समेत बागमती प्रदेशको प्रदेशसभा भवन बन्न सकेको छैन। प्रदेशसभाको अस्थायी संरचना भवन निर्माण सुरु गरेको 3 वर्ष बितेको छ। पहिलो पटक म्याद थप गरिएको 5 महिने अवधि पनि नाघिसक्यो, तर पनि निर्माण कम्पनीले अझै निर्माण कार्य पूरा गरेका छैनन्।
बागमती प्रदेशसभाको पहिलो बैठक सञ्चालन गर्न तत्कालीन क्षेत्रीय शिक्षा निर्देशनालयको भवन उपयोग गरियो। स्थापनादेखि नै प्रदेशसभाले यही साँगुरो भवन प्रयोग गरिरहेको छ। बागमती प्रदेशसभामा 110 जना प्रदेशसभा सदस्य छन्। सबै सदस्यको उपस्थितिमा बैठक सञ्चालन गर्न 5वटा संसदीय समितिको बैठक राख्न यो भवन पर्याप्त छैन। संसदीय दलको कार्यालय सञ्चालन, सभामुख, उपसभामुख सहित प्रदेशसभाका सचिव लगायतका कर्मचारीहरूको कार्यकक्ष व्यवस्थापनमा समेत समस्या छ।
बागमती प्रदेश सभाको बिल्डिङ नबन्दा प्रदेश सभाको हल नै प्राविधिक रूपमा र भौतिक रूपमै कमजोर छ। यो सातै प्रदेशभन्दा कमजोर सभा हल छ भने सभापतिज्यूहरूको सभा अफिस कार्यालय, समिति हल, सचिवज्यूहरूको बैठक कक्ष अथवा कार्यालय, उहाँ काम सम्पादन गर्ने ठाउँ, उपसचिवको ठाउँ र अन्य कर्मचारीहरूलाई पनि बस्ने व्यवस्थामा समस्या छ भने गाडी पार्किङका विषयहरूमा पनि हामीलाई अप्ठ्यारो भइरहेको छ।
प्रदेशसभा भवन निर्माणका लागि 2077 कार्तिकमा 4,94,09,000 रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 2079 जेठ 9 गते निर्माण सम्पन्न गर्नुपर्ने गरी अर्घाखाँची सगुन पारामाउन्ट जेबीले निर्माणको जिम्मा पाएको थियो। सम्झौता अवधिमा काम नसकिएपछि 2080 जेठ मसान्तसम्म म्याद थप गरियो। थप म्याद सकिँदा समेत प्रदेशसभा भवन निर्माणको काम भने सकिएको छैन।
कोभिड-19को कारणले गर्दाखेरि प्रारम्भिक चरणमा ढिलो हुन गएको हो र पछाडिको समयमा चाहिँ अलिकति पहिलाको डिजाइनमा केही चेन्ज गर्ने भएको हुनाले, परिवर्तन गर्नुपर्ने भएको हुनाले त्यसलाई अब पुनः संशोधन गर्नुपर्ने कारणले गर्दाखेरि ढिलो हुन गइरहेको छ र अब जति सक्दो छिटो नै सम्पन्न हुन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ।
फलाम र प्रिफ्याकबाट बनाइएको अस्थायी संरचनाको फिनिसिङको काम अझै बाँकी छ। विधि विधान बनाउने थलोमै ठेकेदारले पटक पटक विधि मिचिरहँदा समेत सरकारले निर्माण कम्पनीलाई जिम्मेवार बनाउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडाचाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बर्दियामा उत्पादित धानका लागि खाद्य तथा व्यवस्था व्यापार केन्द्र राजापुरले गत असोज 29 गते मूल्य तोक्यो, तर सबै धानको मूल्य कायम नगरेको र दशैंअघि फाटफुट्ट मात्र धान खरिद भएका कारण किसान बाध्य भएर बिचौलिया मार्फत व्यापारीलाई सस्तोमा बेच्न बाध्य छन्।
खाद्य तथा व्यवस्था व्यापार केन्द्र राजापुरले यस वर्ष मोटा धानको मूल्य 3198 तोकेको छ। बर्दियामा बढी उत्पादन हुने मकवानपुर धानको मूल्य पनि कायम भएको छैन, जसका कारण बजारमा किसानले 2700 मूल्यमा धान बेच्नु परिरहेको छ। खाद्य र व्यापारीको मिलोमतोका कारण किसान बाध्य भएर बजारमा सस्तोमा धान बेच्न बाध्य भएका हुन्।
भन्ने बेला बाहिर देखावटीमा के भनिन्छ भने लडियामा लिएको धान किसानहरूको मात्रै हामीले लिन्छौँ, ट्र्याक्टरमा लिएको धान लिन्नौँ भन्छन्। तर त्यो भनाइ मात्रै हो, एउटा देखाउने हात्तीको दारा जस्तै यो उल्टा उल्टा कुरा गरेर यहाँ जनताहरू कैयौँ ठगिएका छन्, किसानहरू त एकदम ठगिएका छन्। फेरि अर्को समस्या पनि यहाँ के छ भने किसानहरूलाई तत्काल धान बेचेर गहुँको बिउ मल ल्याउनुपर्छ, पैसा तुरुन्त चाहिन्छ। त्यसो हुँदा साना किसानहरू त झन् माथि ठगिएका छन्।
बर्दियामा 50,200 बढी हेक्टरमा धान उत्पादन हुने गर्छ। यस वर्ष खाद्यले 50,000 क्विन्टलभन्दा बढी धान खरिद गर्ने लक्ष्य राखेको छ। धान खरिद प्रक्रियामा भएको ढिलासुस्ती र खाद्यको मापदण्डले किसान मारमा परेका छन्।
दुःख पाउनु भएको छ उहाँहरूले मोइस्चर नपुगेर धान खेतबाट सिधै डाइरेक्ट ल्याएको भएर उहाँहरूलाई फिर्ता हाम्रो मापदण्डभित्र नपरेको हुँदा फिर्ता गर्नुपर्ने अवस्था भएको।
खाद्यले समयमै धान खरिद प्रक्रिया अघि बढाउन सके किसान बिचौलियाबाट ठगिने अवस्था आउँदैन। यसतर्फ सरकारी तदारुकता आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
देशको मध्यभागमा रहेको बुटवललाई औद्योगिक सहर बनाउन भन्दै 2032 सालमा बुटवलमा औद्योगिक क्षेत्र स्थापना गरियो। 48 वर्षअघि स्थापना भएको औद्योगिक क्षेत्र अहिले साँघुरो र जीर्ण बनेको छ। पटक पटक औद्योगिक क्षेत्र व्यवस्थित गर्ने कुरा भए पनि काम भने अघि बढेको छैन।
यो हो बुटवल औद्योगिक क्षेत्र। औद्योगिक उत्पादनको सहज निकासीका लागि बन्दै औद्योगिक क्षेत्र पूर्व पश्चिम राजमार्गसँग जोडिएको छ। 2032 सालमा स्थापना भएको औद्योगिक क्षेत्र 434 रोपनी क्षेत्रफलमा फैलिएको छ।
त्यसमध्येको 143 रोपनी क्षेत्र धागो कारखानाले ओगटेको छ। औद्योगिक क्षेत्रभित्रै 28 रोपनी क्षेत्रमा बुटवल उपमहानगरपालिकाले बधशाला निर्माण गरेको छ। बचेको क्षेत्रमा साना ठूला 70 उद्योग सञ्चालनमा छन्, तर नियमित रूपमा मर्मत सम्भार नहुँदा औद्योगिक क्षेत्र जीर्ण र पुरानो बन्दै गएको छ।
ती जीर्ण संरचनाहरू स्तरोन्नतिका लागि अर्थ मन्त्रालयद्वारा 2080-81 को बजेटमा 2 करोड 40 लाख बजेट विनियोजन भइसकेको छ र त्यसको लागत अनुमान र डिजाइन रेडी गर्ने काम अन्तिम चरणमा पुगेको छ र अर्थ मन्त्रालयबाट बजेटको सुनिश्चितता आउन साथ हामी टेन्डर ओपन गर्ने प्रक्रियामा छौँ।
10 वर्षअघि उत्तर पूर्वको 300 रोपनी र पश्चिम दक्षिणतर्फको 240 रोपनी जग्गामा औद्योगिक क्षेत्रको विस्तारका लागि योजना बनेको थियो। स्थानीय राजनीतिक दल, औद्योगिक व्यवसायीको रोहबरमा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले वन मन्त्रालयमा जग्गा प्राप्तिका लागि पहल गरेको थियो। आर्थिक वर्ष 2069-70 क्षेत्र विस्तारका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन समेत भएको थियो। तर मोतीपुर औद्योगिक क्षेत्र बनाउने योजना बनेपछि यताको विस्तार योजना बीचमै रोकिएको छ।
खेप्न परेको त एक त पहिला सुरुमा जग्गाकै समस्या हो। जग्गाको समस्या भएर हाम्रा कम्पनीका साथीहरूले सामानहरू छरपष्ट बाहिर राख्न पनि बाध्य भएका छन्।
औद्योगिक क्षेत्रको जग्गामा बाहिरभन्दा कम मूल्यमा जग्गा पाइन्छ। पानी, बिजुली, सुरक्षा र मजदुरको सहज उपलब्धता हुन्छ। तर 48 वर्षअघि स्थापना भएको औद्योगिक क्षेत्र अहिले साँघुरो र जीर्ण बनेको छ। औद्योगिक क्षेत्रमा उद्योग खोल्न र भएका उद्योग विस्तार गर्नेका लागि जग्गा उपलब्ध हुन सकेको छैन।
उद्योगलाई सहज रूपमा सञ्चालन गर्ने वातावरण सिर्जना गराउनको लागि औद्योगिक क्षेत्रको विस्तारै हो। तर यसभन्दा पहिला जुन जोडिसके बजेट पर्छ, अल्पत्र पर्छ, कार्यान्वयन भएको छैन। सरकारले यसलाई तदारुकताका साथ अगाडि बढाएर यो औद्योगिक क्षेत्र विस्तार गर्नुपर्छ।
देशको मध्यभाग, सहज नाका, सडक सञ्जाल र औद्योगिक वातावरण राम्रो भएकाले बुटवल र आसपासको क्षेत्रमा उद्योग खोल्न घरानिया उद्योगीहरूको समेत आकर्षण बढेको छ। तर भएको औद्योगिक क्षेत्र विस्तार गर्ने र नयाँ औद्योगिक क्षेत्र खोल्ने दुवै काम नहुँदा पछिल्लो समय उद्योगीहरू निराश भएका छन्। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल औद्योगिक क्षेत्र, रूपन्देही।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.